नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बाढी पहिरोले देशभर नै आम जनजीवन नै आक्रान्त बनेको छ। हिमाल पहाड तराई हाम्रो भूगोलको बनावट यस्तो छ। हिमाल पहाड तराई बाढी पहिरो र डुबानले अस्तव्यस्त जस्तै छ। निरन्तर वर्षाको कारण यो क्षति, जनधनको क्षति अझै बढ्दैछ। तर राज्यले जुन खालको चासो राख्नुपर्ने हो त्यो खालको चासो नपुगेको र त्यो खालको उद्धारको र विपद उद्धारको लागि व्यवस्थापन हुन नसकेको भनेर आम मानिसमा एक किसिमको आक्रोश पनि छ। पछिल्लो समय त्रिशुलीमा खसेको सिमलताल पहिरोमा बगेका दुईवटा बसको उद्धारमा देखिएको केही ढिलाइले गर्दाखेरि मानिसहरू के भन्दैछन् भन्दाखेरि एउटा सवारी अथवा एउटा बसको दुर्घटना पनि उद्धार गर्न नसक्ने कस्तो खालको राज्य रहेछ भनेर मानिसहरूले आक्रोश पनि व्यक्त गरेका छन्। के साँच्चै बजेटको अभाव हो? के साँच्चै त्यो खालको प्रविधिको अभाव हो? राज्यले के गर्नुपर्छ? किनकि मैले फेरि पनि भन्छु, हिमाल पहाड र तराई तीनवटा भूगोलमा बाँडिएको यो हाम्रो भौगोलिक बनावटमा सधैँ नै उद्धारको आवश्यकता पर्छ। कहिले डढेलो, कहिले पहिरो र कहिले डुबान। त्यति मात्र होइन, सवारी डुबान पनि उस्तै खालको छ भने सहरी डुबान पनि उस्तै खालको र उस्तै पीडाको विषय छ। त्यसकारण आज हामी यो पछिल्लो पटक भएको डुबान र पहिरो र त्यसको क्षति र त्यसको न्यूनीकरण र त्यसको लागि बजेट र प्रविधिको विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि त्रिशुलीको बस खोज्नको लागि बाँसको प्रयोग भयो भनेर सामाजिक सञ्जालमा आक्रोश पनि छ र केही मानिसहरूले व्यङ्ग्य समेत गरेका छन्। आज हामी यिनै विपदलाई जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
एकदमै ठिक छ।
अब यो वर्षाको समय छ, वर्षाको समयमा बाढी पहिरो स्वाभाविक हो। मैले पृष्ठभूमिमा पनि भनिसकेँ, हाम्रो भौगोलिक बनावट पनि त्यस्तै खालको छ। हिमाल छ, पहाड छ र तराई छ। कि पहिरो जान्छ कि डुबान हुन्छ। त्यसकारण हामी सधैँ नै सचेत हुनुपर्छ। पहिरो डुबान नगएको बेलामा डढेलो जान्छ, नत्र हामी भूकम्पको पनि उस्तै खालको जोखिममा रहनुपर्ने बाध्यात्मक अवस्था छ। पछिल्लो समयको भूकम्प, जाजरकोटको भूकम्पको अहिलेसम्म हामीले अझै पनि पूर्ण रूपमा व्यवस्थापन गर्न सकिरहेका छैनौँ। पछिल्लो पटक यो बाढी पहिरो चट्याङ डुबानले गर्दाखेरि 120 भन्दा बढीको ज्यान गइसकेको छ भने 90 जना भन्दा बढी घाइते र 41वटा पुल भएको र थुप्रै जनधनको क्षति भएको छ। पछिल्लो अवस्था के छ, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यस वर्ष जल तथा मौसम विज्ञान विभागले पनि सरदरभन्दा बढी वर्षा अनुमान हुने अनुमान गरेको थियो र सोही अनुसार चाहिँ बढी वर्षा भएको तथ्याङ्कले पनि देखाएको छ। हामीले एक महिनाको तथ्यलाई हेर्दाखेरि 1.5 गुणा सरदर वर्षा हुनेभन्दा 1.5 गुणा अर्थात् 148 49% बढी पानी परिसकेको अवस्था छ। र यसपालि कञ्चनपुरको एउटा घटना हेर्ने भने त 24 घन्टाको अवधिमा 624 मिलिमिटर वर्षा मापन भयो। यो नेपालको इतिहासमा सबैभन्दा बढी मापन भएको वर्षा हो
सुदूरपश्चिमको कञ्चनपुरमा।
कञ्चनपुरमा। यसले यो फेरि त्यहाँको अर्को इन्ट्रेस्टिङ फ्याक्ट के देखियो भन्दा 24 घन्टामा 600 मिलिमिटर वर्षा भयो, तर एक महिनाको एभरेज हेर्दा 1000 मिलिमिटर पनि कटेको छैन। 24 घन्टामा 624 मिलिमिटर वर्षाको मापन हुँदै गर्दा एक महिनामा 1000 मिलिमिटर वर्षा पनि नकट्नु भनेको अरू बेला चाहिँ फेरि सुक्खा भयो, पानी परेन। भनेपछि यो जुन ढङ्गको यो पानी पर्ने ट्रेन्डहरू छ एकदमै एकदमै फ्लक्चुएट छ, एकदमै फरक देखिरहेको छ। यसले गर्दा पनि विपदका चुनौतीहरू भत्तै बढेका छन्, होइन? सम्भवतः यसलाई जलवायु परिवर्तनको प्रभाव भनौँ अथवा मुख्यतः त्यही हो, धेरै विज्ञहरूले पनि त्यही भनिराख्नु भएको छ। त्यस कारणले गर्दा छोटो समयमा ठुलो वर्षा एकै ठाउँमा आउँदाखेरि त्यसले पहिरोको जोखिमलाई एकदमै धेरै गुणा बढाउँछ, होइन? त्यस कारणले गर्दा पनि बाढीको जोखिम, ठुला खरीहरू भत्तै बढ्ने, जसले गर्दा बाढीको जोखिम बढ्ने भयो।
पहिरोको जोखिम बढ्ने भयो। त्यति मात्रै होइन, हाम्रो तराईको डुबानको निम्ति पहाडमा कति पानी पर्यो भन्ने कुराले तराईको डुबान निर्धारण हुन्छ कहिलेकाहीँ होइन। बाँके बर्दियाको डुबान चाहिँ पुरै पहाडी क्षेत्र रुकुमतिर, सुर्खेततिर, कालीकोट, जाजरकोटतिर परेको पानीले त्यहाँ डुबानको अवस्था बन्छ। त्यस कारणले गर्दा नेपालको भौगोलिक बनावटै यस्तो छ जसले गर्दाखेरि हामी धेरै सजग र सचेत भएनौँ भने यहाँ ठुलो धनजनको क्षति हुने अवस्था विद्यमान छ।
भनेपछि हामी 12 महिना सचेत हुनुपर्ने रहेछ।
एकदमै यो अझ अघि
बर्सात भयो हामी सचेत होइन, कहिलेकाहीँ सुक्खा पहिरोको पनि हामीले अनुभव लिइसकेका छौँ होइन।
हो
मैले अरू प्राकृतिक प्रकोपको त कुरा गर्दैछु, मैले भूकम्पदेखि अन्य थुप्रै प्राकृतिक प्रकोपको आफ्नो ठाउँमा छ। अहिले बाढीको वितण्डा छ, त्यसकारण बाढी पहिरोको वितण्डा गर्दा जुन खालको अहिले क्षति देखिएको छ, जुन खालको जनधनको क्षति देखिएको छ, भनेपछि हामी 12 महिना हामी सचेत हुनु पर्यो, राज्य सचेत हुनु पर्यो, नागरिक सचेत हुनु पर्यो।
होइन, यो पक्कै पनि यो विपद भनेको चाहिँ यदि हामीले राज्य सरकार यसको मात्रै जिम्मेवारी हो भन्यौँ भने विपदको जोखिम न्यूनीकरण र व्यवस्थापन काम त एकदमै चुनौतीपूर्ण बन्न पुग्छ। यो सरकार त महत्त्वपूर्ण हुँदै हो, सरकारले नेतृत्वदायी भूमिका खेल्ने नै हो, तर होल अफ the society भन्छौँ यसमा। यो व्यवस्थापन निम्ति यसमा आम जनता पनि उत्तिकै सजग हुनुपर्छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले आम जनतालाई बुझाउनको लागि उत्तिकै सजग हुनुपर्छ। यसमा विद्वान वर्ग जो रिसर्च गर्ने रिसर्चरहरू पनि लाग्नुपर्छ। यो सबैको साझा विषयवस्तु हो। सरकारले नेतृत्वदायी भूमिका खेल्छ, सरकारले नीति योजना मापदण्ड बनाउँछ, सरकारले चाहिँ के गर्नुपर्ने के नगर्नुपर्ने भन्ने कुराको एउटा गाइडलाइन दिन्छ। तर त्यो गाइडलाइन हामी सबै सँगै हिँड्यौँ भने मात्रै विपदका जोखिमहरू घटाउन सक्छौँ।
तर हाम्रो बुझाइ चाहिँ यति छ कि राज्यको र आम नागरिकको अब प्राकृतिक प्रकोप भनेको अथवा विपद व्यवस्थापन भनेको चाहिँ उद्धार मात्रै हो भन्ने हाम्रो मानसिकता छ। जुन मैले पछिल्लो दृष्टान्त म पेश गर्छु, यो नारायणघाट मुगलिन सडकमा पर्ने भरतपुर महानगरपालिकाको सिमलतालमा गएको शुक्रबारको जुन दुईवटा बस खस्यो, यो वीरगन्जबाट र काठमाडौँबाट आफ्नो गन्तव्यमा गएका बस त्रिशुलीमा खसे र उद्धारको लागि निकै नै कठिन भयो र जुन जुन खालका प्रविधिहरू प्रयोग गरेको हामीले देख्यौँ, बाँसको प्रयोग गर्नु पर्ने बाध्यात्मक अवस्था देखियो।
त्यही त गलत
त्यस कारण बुझाइ त्यो छ, उद्धार मात्रै विपद व्यवस्थापन हो भन्ने बुझाइ छ। यो चाहिँ के हो?
त्यही त गलत भयो। वास्तवमा हामी दैवी प्रकोप उद्धार ऐन 2039, दैवी प्रकोप उद्धार ऐन नेपालमा पहिलोचोटि विपदको सन्दर्भमा आएको ऐन थियो र यो ऐनले चाहिँ हाम्रो समग्र हामी यो यसको विपद सम्बद्ध पदाधिकारीदेखि लिएर आम जनतामा के भयो भन्दाखेरि विपदका घटना कसैले रोक्न सक्दैन, यो दैवको लीला हो। खालि हामी सरकारले, राज्यले, जनताले गर्ने भनेको उद्धार हो भनेर उद्धारमा केन्द्रीकृत भयौँ, जसले गर्दा जोखिम न्यूनीकरणका यावत उपायहरूको विषयमा हामी यति बेप्रवाह भयौँ, यति संवेदनाहीन भयौँ, जसको परिणाम चाहिँ अहिले भोगिरहेका छौँ। त्यस कारणले उद्धार त महत्त्वपूर्ण पाटो हुँदै हो, तर विपदको जोखिम न्यूनीकरण महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ हामीले कहिले थाहा पायौँ भन्दाखेरि 2064 सालको नयाँ ऐन लिएर आयौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2064 आएपछि मात्रै हामी बिस्तारै जोखिम न्यूनीकरणमा लाग्नुपर्छ, तर अनि मात्रै व्यवस्थापन त गर्नु नै पर्छ, तर जोखिम न्यूनीकरण लाग्नुपर्छ भनेर त्यसपछि 74 सालमा ऐन ल्यायौँ, 2075 सालमा विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति लिएर आयौँ। त्यस कारण अनि विश्वमा पनि त्यही किसिमको अवधारणा अगाडि बढिरहेको थिए होइन। सेन्डाईमा भएको अन्तर्राष्ट्रिय सम्मेलनले, जापानको सेन्डाईमा भएको अन्तर्राष्ट्रिय सम्मेलनले सेन्डाई फ्रेमवर्क लिएर आयो, त्यसले पनि जोखिम न्यूनीकरणमै अब विश्व लाग्नुपर्छ भन्ने अवधारणा लिएर आयो। त्यही अवधारणा अनुसार हामीले राष्ट्रिय कार्ययोजना बनायौँ 2018 देखि 2030 सम्म विपद जोखिम न्यूनीकरणमा। त्यस पछाडि यसरी हेर्दा 6 वर्ष मात्रै भएछ कि 6-7 वर्ष मात्रै भयो हामी नयाँ डिपार्चर युग, नयाँ युगमा प्रवेश गरेको मात्रै।
जम्मा 6-7 वर्ष भयो।
त्यस कारणले गर्दा, त्यो कारणले गर्दा हामीले जोखिमहरू यति यत्र तत्र रहेका जोखिमहरू सबैतिर छन्। अनि हामी
गणतन्त्रमा आइसक्यौँ, पञ्चायती ऐनमा काम गरिरहेको छौँ हामीले, होइन?
हो त्यस्तै भयो त्यस्तै। जस कारणले अहिले हामीले धेरै कुराहरू, जस्तै अहिले त्यही जुन बस दुर्घटनाको कुरा गर्नुभयो, त्यहाँ माथि एउटा गेग्रानसहितको बहाव आयो र बसहरू बगे। त्यसभित्र दुईवटा कुरा छन् होइन। वास्तवमा घटना एकदमै दुःखद भयो, एकदमै पीडादायी भयो, अझै पनि धेरै व्यक्तिहरू हामीले फेला पार्न सकेका छैनौँ।
यसमा हामी सबै दुखी छौँ। तथापि गरिराख्नु भएको छ हाम्रो सुरक्षाकर्मी,
अझै पनि उद्धारको लागि प्रयास भइरहेछ, दर्जन मानिसहरूको ज्यान गइसकेको छ, मृत्यु भइसकेको छ।
हाम्रो 200 300 लगभग हाम्रो 364जना सुरक्षाकर्मीहरू त फिल्डमा खटिरहनु भएको छ होइन। त्यति ठुलो सुरक्षाकर्मीहरूले खट्दा खट्दा पनि सबैजना हामीले फेला पार्न सकेका छैनौँ, अझै पनि बसका भग्नावशेषसम्म पनि फेला पार्न सकेका छैनौँ। त्यो अवस्था एउटा छँदैछ। तथापि पनि त्यहाँ के भयो, दुईवटा कुरा हेरौँ। खोलाको माथिबाट गेग्रानसहितको बहाव आयो, त्यो किन भन्दा माथि तालमा किन आयो भन्
चितवनको सिमल ताल बस दुर्घटना त्रिशुलीमा खसेको यो अहिले धेरैको चासोको विषय। यो किन यस्तो अवस्थामा आइपुग्यौँ हामी?
त्यही त त्यहाँ के अध्ययन गर्नको निम्ति समिति, हाम्रो गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा समिति गएर त्यसले डिटेल प्रतिवेदन त लिएर आउँछ नै। त्यही भनेर यो एकदमै माननीय गृहमन्त्रीज्यूको सम्भवतः पहिलो निर्णय थियो यो होइन। त्यस कारणले समग्र राज्यकै ध्यान केन्द्रित भएको छ त्यसमा। त्यति हेर्दाखेरि पनि पहिलो कुरा त गेग्रानसहितको बहाव आयो, त्यो किन गेग्रानसहितकै बहाव त्यहाँ आउनु पुग्यो भन्ने कुरा हेर्दाखेरि पहिले हामीले जथाभावी बनाएका संरचनाहरू त्यसमा विद्यमान दोषी छन्। हामीले अध्ययन नगरी केही बाटोहरू खन्यौँ, त्यहाँ माथिमा हामीले बाटो जथाभावी खन्यौँ, डोजरहरूले एउटा त्यहाँ गेग्राङ ल्यायो।
विकासको नाममा चलाइएका डोजरहरू
गेग्राङ ल्यायो ठिक छ, पानीको बहाव बढिरहेको छ, माथिबाट गेग्राङसहित पानी कुदिरहेको छ। अब हामीलाई के थाहा भएन, केही बुझाउन सकेनौँ हामीले चालकलाई भने पानीको बहाव भइरहेको ठाउँमा, पानी कुदिरहेको ठाउँमा गाडी नहाल है भन्ने पनि त बुझाउन सकेनछौँ सँगसँगै। त्यो पनि त आम जनता विपदप्रति कति संवेदनशील छ भन्ने कुरा हो। त्यत्र यात्रु पुगेको चालकले स्वाभाविक रूपमा यो कस्तो हो, यसको जोखिम के हुनसक्छ भनेर अलिक परै बस रोकेको भए सम्भवतः त्यस्तो जोखिम नहुन सक्थ्यो।
नेपाललाई सधैँ हतार हो,
त्योभन्दा पनि विपदप्रति संवेदनशील बनाउनै सकिएन, किनकि जहिले रेस्पोन्स सेन्ट्रिक भइयो, विपदका संवेदनशीलता बुझाउन सकिएन, त्यो कल्चरको विकास गर्न सकिएन।
जनचेतनाको अभाव।
त्यो गर्नु जरुरी छ। त्यो फेरि कसले गर्ने, हामी सबैको साझा प्रयासले त्यो कुरा हुने हो। त्यस कारणले गर्दा त्यो दुःखद घटनाहरू घट्न पुगे होइन। त्यस कारणले गर्दाखेरि अब हामी विपदको जोखिमबारे आम जनतालाई बुझाउने, योजना बनाउने मान्छेहरू जो हाम्रा विकासका योजना बनाउने मान्छेलाई पनि ती कुरा हामीलाई थाहा छैन। जस्तै हामीले विकास र समृद्धिको सपना देखेर बाटोघाटोहरूको निर्माण गर्दै गर्दा पहाडमा जीवनमा कहिले त्यो ठाउँमा बाटो पुग्छ भनेर एउटा मान्छे कल्पना गर्थ्यो, तर बाटो पुग्यो आज। तर त्यो बाटो के भयो भन्दा पहिरोको कारण बन्न पुग्यो। त्यस कारणले हामी पहिरोको कारण, विपदको कारण भन्यो,
त्यो विकास आज जनधनको क्षति गर्ने काल बन्यो।
विपदको कारण हो। त्यस कारणले गर्दा विपदको संवेदनशीलता बुझ्ने र बुझाउने कुरा बाँकी छ। यो प्रयास हामी लागिराखेका छौँ। यो कुरालाई हामीले यो बुझ्ने बुझाउने कुरा यसरी सम्भवतः विपदको विषयमा यो लेभलको छलफल पहिले हुँदैन थियो। इतिहासमा एकदमै केही वर्ष मात्रै भयो यो कुराहरू हुन थालेको। किन भन्दा अहिले मिडिया जगत पनि सचेत भयो होइन, सरकारका सबै निकायहरू सचेत भए। अब जोखिम न्यूनीकरणमा काम गर्नुपर्छ भन्दा गृह मन्त्रालय मात्र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर छुट्टै एउटा संस्था निर्माण भयो, बनियो।
प्राधिकरण नै बन्यो।
भनेपछि जोखिम जुन ढङ्गले अगाडि बढ्दै गए, सरकार पनि त्यही ढङ्गले, राज्य पनि त्यही ढङ्गले नयाँ कानुन, नीति, नियम, योजना, संस्था, संयन्त्रहरू र संस्कारको विकास गर्न लागि परेको छ।
भनेपछि यो जुन खालको पहाडी भेगमा पहिरो देखिएको छ, डरलाग्दा पहिरोहरू चाहिँ यो विकासको नाममा डोजर चालक नै इन्जिनियर बन्दाखेरिको परिणाम हो, एउटा यो पनि मुख्य परिणाम हो भन्दा फरक पर्दैन।
यो पनि कारण हो, पर्दैन, यो पनि कारण हो।
पछि अब राज्य सचेत हुनु पर्यो।
सबैजना सचेत हुनु पर्यो। राज्य भनेको त राज्यमा बस्ने पदाधिकारीहरू, आम जनताहरू होइन, तपाईँहरू जस्तो मिडियाकर्मीहरू, बौद्धिक वर्गहरू सबैले यदि विपद संवेदनाहीन काम काहीँ हुन्छन् भने प्रश्न उठाउनु पर्यो।
त्यो डाक्टर साहब यहाँ के छ चिन्ता भन्दाखेरि जब आगजनी सुरु हुन्छ अनि चासो हुन्छ, जब भूकम्प जान्छ अनि चासो हुन्छ, जब वर्षा सुरु हुन्छ, बाढी पहिरो जान्छ, डुबान सुरु हुन्छ अनि राज्यका आम मानिस र सरकार निकायलाई चिन्ता हुन्छ। हामी त हाम्रो जस्तो भौगोलिक अवस्थामा फेरि पनि भने मैले सधैँ सचेत हुनुपर्ने रहेछ नि, सधैँ 24 घन्टा आँखा खुलाएर बस्नुपर्ने हाम्रो अवस्था छ।
हो
त्यो चाहिँ राज्यले किन गर्दैन?
होइन, स्वाभाविक रूपमा कुनै घटना घटेपछि त्यो घटनाप्रति सबै जनताहरूको पनि चासो हुन्छ, राज्य संयन्त्र पनि स्वाभाविक रूपमा चासो बन्नुपर्छ, त्यो घटनाप्रति संवेदनशील बन्नै पर्छ। त्यस कारण त्यस समयमा अलि बढी त्यो विषयले चर्चा पाउनु स्वाभाविक छ। तर जब प्राधिकरण गठन गरियो, प्राधिकरण गठन गरेपछि हाम्रो प्राधिकरणका मुख्यतः
प्राधिकरणले के गर्दैछ? लु भन्नुहोस् त।
4-5वटा एनले त 25वटा कार्य जिम्मेवारी दिएको छ। त्यसलाई सिन्थेसिस गरेर हेर्ने भने 4-5वटा कुरामा जोड दिनुपर्छ। पहिलो कुरा भनेको प्राधिकरणले देशभरिको विपद सम्बद्ध विषयको ऐन, कानुन, नीति, मापदण्डहरू निर्माण गर्छ। दोस्रो कुरा भनेको यसले अध्ययन, अनुसन्धान, रिसर्चहरू होइन, जोखिमका आकलनहरू, जोखिमको म्यापिङहरू लगायतका अनुसन्धानमूलक कार्य गर्छ। तेस्रो कुरा भनेको तीन तहका सरकारहरू छन्। त्यति मात्र होइन, सङ्घीय सरकारका पनि धेरै निकायहरू छन्, मन्त्रालयहरू छन्, जो स्थानीय तीनटा तहको सरकारहरू छन्।
सङ्घ, प्रदेश र स्थानीय सरकार।
सङ्घीय सरकारमा पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका सन्दर्भमा, प्रतिकार्यका सन्दर्भमा धेरै मन्त्रालयहरू जिम्मेवार छन्। ती सबै बीच समन्वय गर्ने कोअर्डिनेटिङ युनिटको रूपमा काम गर्छ। तेस्रो कुरा भनेको चाहिँ यसले स्रोतको व्यवस्थापन गर्ने, विपदका घटना जोखिम न्यूनीकरण गर्नका निम्ति र विपदका घटना भइसकेपछि प्रतिकार्य गर्नका निम्ति आवश्यक पर्ने स्रोत र साधनको व्यवस्थापन गर्ने, यी तीन चारवटा कुराहरूलाई यसको समग्र कार्यको सिन्थेसिसको रूपमा लिन सकिन्छ। बाँकी त विपदको जोखिमको बारे बुझाउनेदेखि लिएर खोज, उद्धार, राहत, प्रतिकार्यका सम्पूर्ण कार्य गर्नेदेखि लिएर अध्ययन, अनुसन्धान लगायतका यावत कार्य जति भए पनि तीन चारवटा काममा चाहिँ यसलाई केन्द्रीकृत गरेर हेर्नुपर्छ।
प्राधिकरणसँग यो प्राकृतिक प्रकोपबाट जोगिनको लागि बजेट र प्रविधि र प्राविधिक छन्, त्यो चाहियो। अब बजेट पनि चाहियो, प्रविधि पनि चाहियो र प्राविधिक पनि चाहियो।
हो।
हामी कुन अवस्थामा छौँ त्यो पनि तपाईँले आज डाक्टर साहबले भनिदिनु पर्यो।
खासमा केही समयको हाम्रो प्राधिकरण स्थापना भएको 4 वर्ष, 4.5 वर्षको हाराहारी भयो। यो बिचमा प्राधिकरणको अनुभवलाई विश्लेषण गर्ने हो भने हामीसँग पक्कै पनि प्राविधिक जनशक्तिहरू जुन अनुपातमा चाहिन्थ्यो त्यसको कमी देखिन्छ नै। त्यस कारण प्राविधिक जनशक्तिको विकास गर्नु, सोही अनुसारको प्रविधिको विकास गर्नु हाम्रो मुख्य चुनौतीको रूपमा रहेको छ। त्यति मात्र होइन, यो विपद जोखिम न्यूनीकरणमा त यति ठुलो लगानीको जरुरी छ हाम्रो मुलुकमा। हामीले वास्तवमा लगानी धेरै गरेकै छैनौँ भन्दा हुन्छ।
अहिले कति लगानी भएको छ र कति चाहिन्छ हामीलाई लगानी, अनुमानित लगानी कति चाहिन्छ?
हो, कति लगानी भएको छ र कति लगानी चाहिन्छ भन्ने कुरामा चाहिँ नेसनल डिजास्टर रिजिलेन्स फ्रेमवर्क, राष्ट्रिय उत्थानशील कार्यढाँचा निर्माण गर्ने र निश्चित समय अवधि तोकेर कस्ता कस्ता कामहरू मुलुकलाई जरुरी पर्छ, यसमा कति लगानी जरुरी पर्छ भन्ने कुराको हामी अध्ययन गर्दैछौँ।
अहिलेसम्म प्राधिकरणले फाइन्ड आउट गरेको छैन।
अझै पनि कुन कुरामा, जस्तै हामीले हाम्रो एरियाहरू कुन कुन कुरामा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मोटामोटी गरेका छौँ। मुख्य कुरा हामीले विपदको जोखिमको बारे आम जनतालाई बुझाउनुपर्छ। आम जनता भनेको त्यसमा एकदमै हाई लेभल अफिसियलदेखि लिएर सामान्य जनता, त्यति मात्रै होइन, यसका जोखिमहरू कुन कुन ठाउँमा छन् र यो जोखिम कसरी न्यूनीकरण हुनसक्छ भनेर विपदको जोखिमबारे बुझाउनुपर्छ भन्ने। दोस्रो कुरा भनेको चाहिँ तीन तहका सरकारहरू छन्, सङ्घीय सरकार र विभिन्न निकाय छन्, यी बिच हुने शासकीय पद्धतिको सुदृढीकरण गर्नुपर्छ। तेस्रो कुरा भनेको निजी क्षेत्रबाट पनि र सरकारी क्षेत्र दुवै क्षेत्रबाट ठुलो रूपमा लगानी जरुरी छ। चौथो कुरा भनेको चाहिँ विपदका घटनाका पूर्व तयारी गर्ने, अझै हाम्रो पूर्व तयारी प्रभावकारी भएको छैन, प्रभावकारी पूर्व तयारी गरिनुपर्छ। पाँचौँ कुरा पुनर्निर्माण र पुनर्स्थापनालाई अझ प्रभावकारी बनाइनुपर्छ। छैटौँ कुरा हाम्रो तालिम प्राप्त जनशक्तिहरू अझै छैनन्, प्रविधि अझै छैन अपेक्षित रूपमा, तालिम प्राप्त जनशक्ति र प्रविधिको विकास गर्नुपर्छ। र संसारमा काहीँ पनि सरकारले कम विपदका घटना भयो भने जनतालाई कम्पेन्सेसन दिएर सक्दैन, अब हामी बिमामा जानुपर्छ। यी केही कुराहरू चाहिँ हामीले हाम्रा कार्यक्षेत्रको रूपमा पहिचान गरेका छौँ, तर यसको विस्तृत ढाँचासहितको, यसको पूर्ण लगानीसहितको एउटा फ्रेमवर्क आउन चाहिँ केही समय लाग्ला।
त्रिशुलीमा बस खस्छ, बाँसले घोचेर मान्छे खोज्छौँ हामी।
त्यो फेरि अलिकति त्यसमा त्यो बाँस जुन देखाइएको थियो त्यहाँभित्र क्यामेरा थियो खासमा, बाहिर त्यो क्यामेरा त सानो हुने भयो डिभाइस क्यामेरा, अनि बाहिर पिक्चरमा चाहिँ हो यही हो, मान्छेले बुझ्ने र वास्तविक यथार्थ फरकै हुन्छ।
ओ तर आम मान्छेले के पर्यो भन्दाखेरि जस्तो राज्य उस्तै उद्धार भने मान्छेले।
मान्छेले त भन्न पनि भन्छन्, जब एउटा त्रिशुलीमा बस खसेको यत्रो बस मान्छे किन भेट्दैन भनेर भन्छन्, अहिले युगमा भन्छन्।
अहिलेको युगमा, अहिलेको जमानामा।
तर भर्खर यो बिचको हामी त क्लोजली उहाँका त्यो उद्धारमा खटिनु हुने होइन, त्यसको नेतृत्व गर्नुहुने उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ। त्यो पानीको बहाव कुन ढङ्गको छ होइन, त्यसको जोखिमहरू कहाँ छन् होइन, ती सबै कुरा हामी बुझिरहेका छौँ, तर बाहिर आँखाले हेरे जस्तो होइन। त्यो वास्तवमा नेपालको यो नदीको बनावट, भौगोलिक वातावरण यति जटिल छ, यो सामान्य एउटा तालमा खोजे जस्तै गरी सजिलो छैन। पानीको करेन्ट त्यही अनुसारको छ। अब त्यो बगेका के अरे एकदमै करेन्टले सामग्रीहरू यसरी बगाइराखेको छ। खोज्दा खोज्दै 107 किलोमिटर तलसम्म पनि हामीले मान्छेको लासहरू भेटाइराखेका छौँ भनेपछि कति फ्लोमा बगाइरहेको छ। यी धेरै कुरा जोडिएका छन्। तथापि पनि पक्कै के कुरा चाहिँ भन्न सकिन्छ भन्दा हुन सक्थ्यो होला, योभन्दा राम्रा प्रविधि हुन सक्थ्यो होला होइन। त्यो प्रविधि पक्कै पनि हामीसँग कमी भएको होला, यो कुरा
हाम्रो जस्तो मुलुकको लागि विपद व्यवस्थापनमा प्राकृतिक प्रकोपबाट जोगिनको लागि कस्तो खालको प्रविधि र प्राविधिक चाहिन्छ? किनकि हामी त अलिक फरक खालको नेचरको भौगोलिक अवस्थाको हाम्रो बनावट छ।
होइन। अघि पनि भने
कुन कुन देशसँग कस्तो खालको प्र्याक्टिस छ, तपाईँहरू विश्वमा कुन कुन ठाउँमा जानुभएको छ अध्ययन अनुसन्धानको लागि? यो आम मानिसको चासोको प्रश्न छ।
पक्कै पनि हाम्रो जस्तो भौगोलिक वातावरण भएका भौगोलिक यो छ नि हिमाल, हाम्रोमा 8848 मिटरको सगरमाथा पनि हामीसँग छ र समुद्र सतहभन्दा एकदमै नजिकको ठाउँ पनि हामीसँग छ।
भौगोलिक बनावट,
हामी
हिउँ पहिरोको जुन जलवायु परिवर्तनको अहिलेको हामीलाई प्रेसर छ, हिउँ पहिरोको हामीले त्यो खालको प्राकृतिक प्रकोपबाट पनि जोगिनु पर्नेछ, हिउँ पहिरोको यहाँ सप्तरीको डुबानबाट पनि जोगिनु पर्नेछ, काठमाडौँको धोबी खोलाको जुन पानी परेपछि सहरतिर छिर्छ त्यसबाट पनि हामी जोगिनु पर्नेछ।
जोगिनु पर्यो
डाक्टर साहब अनि
होइन। यो त्यही त नेपालको जस्तो जियोग्राफिक संसारमा अत्यन्तै कम मुलुक होला, किनकि आधी घन्टा यहाँको हावापानी नै हेऱ्यो भने आधी घन्टा प्रचण्ड गर्मीमा बस्छौँ र आधी घन्टा उकालो चढेपछि पुरै जाडो ज्याकेट लाउनु पर्ने अवस्था।
अनि
त्यसले त्यो हेर्दा प्राकृतिक रूपमा जति सुन्दर छ, जति आनन्ददायी छ, विपदको दृष्टिकोणले त्यो त्यत्तिकै जोखिम पनि छ होइन। त्यस कारणले गर्दा हामी जस्तो पर्यावरण भएका मुलुक अत्यन्तै कम होलान् यो ढङ्गले। त्यस कारणले विपदका चुनौतीहरू पनि हामीमा एकदमै बढी छन्, हामीमा बहु प्रकोप छन्। भूकम्पको दृष्टिकोणले हेर्ने भने हामी उच्च जोखिममा छौँ, अब हिमतालको जोखिममा छौँ, बाढीको जोखिममा छौँ, पहिरोको जोखिममा छौँ, आगलागी जोखिममा छौँ, भन्दा भन्दै हामी त धेरै कुराको जोखिममा छौँ, सुक्खाको सम्म जोखिममा छौँ।
सुक्खा पहिरोको समेत हामी जोखिममा छौँ। अनि
त्यस कारणले हेर्दाखेरि हाम्रा चुनौतीहरू अन्य देशका चुनौतीभन्दा बढी नै छन्। त्यस कारणले हामीले अरूभन्दा बढी लगानी गर्नुपर्नेछ, बढी काम गर्नुपर्नेछ।
पछिल्लो दृष्टान्त मेलम्चीमा आएको बाढी।
जलवायु परिवर्तनको प्रभाव त हाम्रो कति पर्यो भन्ने कुरा
ल भन्नुहोस् डाक्टर साहब, आम मान्छे चासोको प्रश्न हो यो पनि।
होइन, किन पर्यो भन्दा तपाईँ हामीले सुनेकै, मैले त सुनेको 1990 91 92मा रियो the जेनेरोको फर अर्थ समिट भनेर सुनिया है। त्योभन्दा अगाडि केही अन्तर्राष्ट्रिय सम्मेलनहरू भए, तर विश्वमा पहिलोचोटि संसारले ध्यान केन्द्रित गरेको जलवायु परिवर्तन हुँदैछ भनेको यसरी हेर्दाखेरि 32 वर्ष भएछ, 32-33 वर्ष भएछ। त्यो बिचमा संसारै यति उलटपुलट हुने गरी जलवायु परिवर्तनको प्रभाव देखिएको छ। जस्तै हाम्रो 2 वर्ष अगाडि मनसुन सकियो भनेर जब जल तथा मौसम विज्ञान विभागले घोषणा गर्यो, त्यस पछाडि चाहिँ यति ठुलो वर्षा आयो, हामीले धेरै मान्छेहरू जनधनको क्षति गऱ्यौँ, त्यत्रो ठुलो कृषि बाली क्षति भयो, नष्ट भयो। हामीले परिकल्पना नगरेको चाहिँ मनाङमा गत 2 वर्ष अगाडि यति ठुलो वर्षा भयो, यति ठुलो धनजनको क्षति भयो, कल्पना नगरेको मेलम्चीको बाढी त्यस्तै किसिमको भयो। अहिले हामीले भन्यौँ एक महिना एक महिनामा 1000 मिलिमिटर वर्षा भएको छैन, तर 24 घन्टामा 624 मिलिमिटर वर्षा भइसक्यो, त्यो आडी गप्पे भयो।
कञ्चनपुर पुरै डुबान भयो।
यसले यो त एकदमै चुनौतीपूर्ण कुरा छ हाम्रो जस्तो देशको, हाम्रो जस्तो के अरे एकातिर पहिरोको जोखिम, एकातिर डुबानको जोखिम भएको मुलुकको निम्ति यसले गर्दा जलवायु परिवर्तनको प्रभाव विपदको रूपमा देखिन्छ। त्यस कारणले अब जलवायु परिवर्तन र विपदलाई एउटै बास्केटमा हालेर हामीले काम गर्नुपर्छ र जलवायु अनुकूलन र
जलवायु परिवर्तन र विपदलाई एउटै बास्केटमा राखेर अब हामीले गम्भीरताका साथ काम गर्नुपर्छ।
बास्केटमा हालेर काम गर्नुपर्छ। जलवायु फरक विषय हो, यो अनुकूलनमा मात्रै हुन्छ भन्ने होइन। जलवायु कारण हो भने विपद चाहिँ परिणाम हो, त्यस कारणले कारण हो, विपद परिणाम हो।
जलवायु कारण हो भने विपद परिणाम हो।
त्यस कारणले अब हामीले जलवायु परिवर्तनको क्षेत्रमा र विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन क्षेत्रमा अन्तर्राष्ट्रिय साझेदारी पनि सँगसँगै अगाडि बढाउनुपर्छ। यसमा लगानी पनि साझेदारी रूपमा लगानी अभिवृद्धि गर्नुपर्छ र यो फरक फरक निकाय जस्तै जलवायु परिवर्तनको निम्ति विशेष गरी वन मन्त्रालयले लिडरसिप लिएर काम गर्दै हुनुहुन्छ भने विपद व्यवस्थापनमा गृह मन्त्रालयले लिडरसिप लिएर काम गरिरहनु भएको छ। यी दुईटा मन्त्रालय बिचको कोर्डिनेसन पनि एकदमै क्लोजली कोर्डिनेसन जरुरी भएको छ।
तर एकमुष्ट शक्तिशाली प्राधिकरण बनाइदियो भनेदेखि त्यो राम्रो हुन्छ कि? हाम्रो राज्य संयन्त्र त एउटा बाटो खन्नु पर्यो भने 10वटा मन्त्रालय गएर अथवा एउटा हाइड्रो पावर बनाउनु पर्यो भने कतिवटा मन्त्रालय धाउनुपर्छ, एउटा ढल खन्नु पर्यो भने कतिवटा मन्त्रालय धाउनुपर्छ। त्योभन्दा पनि यो विपद हो, जतिखेर पनि आउँछ, यसले कसैलाई तलमाथि गर्दैन, न धनी न गरिब, यो न मानिस न पशुपक्षी, कसैलाई पनि बाँकी राख्दैन। त्यसकारण एउटा शक्तिशाली प्राधिकरण, यसैलाई नै आफै स्वायत्त प्राधिकरण बनाउँदा के हुन्छ होला?
प्राधिकरण आफै स्वायत्त पनि छ, शक्तिशाली पनि छ, होइन? तर किनभने यो फेरि अलिक एउटा कुरा तपाईँले अहिले भन्दै गर्दा मलाई पनि लागेको कुरा हो, हाम्रो असन इन्द्रचोकमा अथवा पाटनमा अझै पनि टेका लगाएका घरहरू देख्न सकिन्छ, होइन?
न्युडोरदेखि भक्तपुरसम्म देखिन्छ।
जोखिमपूर्ण घरहरू हामीसँग छन्, तर ती घरहरू भत्काउन सकिँदैन, किन त्यो प्राइभेट प्रपर्टी हो भनिन्छ, होइन? तर त्यो प्राइभेट प्रपर्टीको प्रोटेक्सन गर्दै गर्दाखेरि मान्छेको जोखिमका कुराहरू पनि सँगै छन् एउटा, किनभने त्यो भत्कियो भने त फेरि व्यक्ति जनधनको क्षति हुनसक्छ।
त्यो भत्क्यो भने, ज्यान गयो भने, धनधनको क्षति भयो भने
त्यस कारणले गर्दा विपदको कानुन भनेको चाहिँ सबै कानुनभन्दा माथिल्लो कानुन, विपदको कानुन लागू भएपछि अरू कानुन निष्क्रिय हुने गरीको कानुन जरुरी पर्छ भन्ने लाग्छ। त्यो भयो भने विपद छ यहाँ भन्ने बित्तिकै त्यसले सबै कुरालाई रोक्न सक्नुपर्छ। विपदको कानुन लागू गरेपछि जोखिमपूर्ण छ भनेर एउटा निश्चित अधिकार प्राप्त निकायहरू समितिले भनेपछि चाहिँ त्यो कार्यान्वयन हुने गरीको कानुन पक्कै पनि जरुरी हुन्छ र त्यही अनुसारको संस्थाहरू निर्माण गरिनु जरुरी छ भन्ने चाहिँ लागेको छ। तपाईँले भने उठाएको ठिकै
10तिर मन्त्रालय किन धाउने? गृह मन्त्रालय, वन मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, एउटै प्राधिकरणबाट काम हुन्छ, छिटो छरितो चुस्त दुरुस्त हुन्छ। यो प्राकृतिक दुर्घटना काङ्ग्रेस एमाले माओवादी भन्दैन नि, त्यो त राज्यका संयन्त्र मुलुक चलाउने मुलुक हाँक्ने मान्छेको ध्यान जानु पर्यो नि।
ठिक हो, ठिक छ। यो तपाईँहरूले
आफ्नो परिवारलाई पर्दा मात्रै पीडा होइन नि, आम नागरिकलाई पर्दा पीडा महसुस गर्नुपर्छ। त्यसकारण त्यसको औचित्य तपाईँ आवश्यकता देख्नुहुन्छ डाक्टर साहब?
पक्कै पनि तपाईँले भनेको कुरा एकदमै यथार्थपरक नै मलाई महसुस भएको छ। पक्कै पनि यो विषयमा नीति निर्माताहरू हुनुहुन्छ, उहाँहरूले विश्लेषण गरेर गर्ने विषयवस्तु हो, यो विषयमा उहाँहरूको पक्कै ध्यान जानेछ।
यो विपदको विषयमा चाहिँ अब बृहत बहसको आवश्यकताको खाँचो पनि देखियो होइन?
हो, यो आम जनतामा प्रत्येक सामान्यभन्दा सामान्य मान्छेदेखि लिएर योजना बस्ने ठुलाभन्दा ठुला पदाधिकारी, नीतिगत तहमा बस्ने व्यक्तिहरू सबैले विपदको संवेदनशीलता बुझ्नु जरुरी छ। आज सामान्य कुरा भनौँ हजुरलाई, आज कुनै पनि हामी भौतिक विकास निर्माणका कार्यहरू गर्छौँ, त्यसमा विपदको एसेसमेन्ट गर्ने प्रचलन छैन। हामी ठुला ठुला विकासका निर्माण गर्दा त्यहाँ भोलिका जोखिमहरू के कस्ता छन्, यसले भोलि के कस्तो क्षति हुनसक्छ भनेर डिजास्टर एसेसमेन्ट गर्ने कि नगर्ने, त्यो काम त गरिनु जरुरी छ, तत्काल जरुरी छ। त्यस कारणले यस्ता विषयमा नीतिगत रूपमा पनि यी विषयहरू अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो प्राधिकरणले पनि विषयमा छलफल गरिरहेछ, लबिङ गरिरहेछ। त्यो कुरामा सम्बन्धित पक्षहरूसँग हो।
प्राधिकरण सक्रिय छ, तर प्राधिकरणलाई चाहिने, मैले फेरि पनि दोहोऱ्याएँ, बजेट, प्रविधि र प्राविधिक चाहिँ कति चाहिन्छ,
अब यसमा त अब हामीले
यसमा ठोस भएर जानुपर्छ। हामीले सधैँ तयारीका साथ बस्नु पर्दछ।
हो अघि मैले भने बजेट, प्रविधि, प्राविधिकहरूको सामान्य अहिलेको अवस्थालाई अहिलेकोलाई जुझ्न त हामीले जेनतेन व्यवस्थापन गर्दै गरौँला, तर हामीले साँच्चै उत्थानशील मुलुक, विपद उत्थानशील मुलुक, यो बहुप्रकोपीय विपद उत्थानशील मुलुक बनाउने हो भने स्पष्ट कार्ययोजना अघि मैले भने केही प्रायोरिटी छुट्टै हामीले निर्धारण गरिसकेका छौँ।
जेनतेन
ती निर्धारण गरेको प्रायोरिटीमा हामीले प्रस्ताव गर्छौँ र त्यसमा सबै पक्षहरू सहमत बनेर अपेक्षित लगानीको अभिवृद्धि गर्नुपर्छ,
प्राधिकरण त आगलागी वा वन डढेलो भयो भने के गर्ने भनेर तयारीका साथ बस्नु पर्यो।
बस्नु पर्यो।
अब हिउँ पहिरो गयो भने पनि के गर्ने भनेर तयारीका साथ बस्नु पर्यो।
यसमा एउटा कुरा
अब बाढी पहिरो आउँदाखेरि पनि तयारीका साथ बस्नु पर्यो। भूकम्पको लागि पनि, भूकम्प त भनेर आउने होइन, भूकम्प पछिको क्षतिको न्यूनीकरण गर्न के गर्ने, उद्धारको लागि, त्यसको लागि तयारीका साथ बस्नु पर्यो। धेरै महत्त्वपूर्ण मन्त्रालय हो अनि धेरै महत्त्वपूर्ण मन्त्रालय अन्तर्गतको प्राधिकरण हो।
हो, हजुरले भनेको एकदम
अनि
होइन, हजुरले भनेको एकदम सही कुरा हो। र अघि पनि मैले बारम्बार जोड दिइरहेको कुरा, विपद भनेको अब गृह मन्त्रालय अथवा प्राधिकरणलाई मात्रै देखाएर हुँदैन, यो तिनै तहका सरकारबिचमा र त्योभन्दा बाहेक आम जनताहरू, प्राय निजी क्षेत्रहरू सबैको साझा सहकार्यको विषय हो, होइन, पहिलो कुरा त। र त्यस कारणले गर्दाखेरि अझ बढी हाम्रो संविधानले त स्थानीय तहलाई एकल अधिकार दिएको छ विपद व्यवस्थापन भनेर। स्थानीय सरकारलाई अझ सबल बनाएर उहाँहरूलाई विपद जोखिम न्यूनीकरणमा र व्यवस्थापनमा अझ सबल बनाउनुपर्छ। त्यसको निम्ति के गर्न सकिन्छ भन्दा हामीले भोलिन्टियर भनेको स्वयंसेवक निर्माण तथा व्यवस्थापन परिचालन कार्यविधि भनेर हामीले एउटा मापदण्ड कार्यविधि बनाइदिएका छौँ प्राधिकरणबाट। र हामी के चाहन्छौँ भने देशैभरि बहुप्रकोपीय जोखिम, कुन सबै ठाउँमा एकै किसिमको जोखिम त हुँदैन, ठाउँ पछि फरक फरक जोखिम हुन्छ। त्यो ठाउँका जनताहरूलाई खोज, उद्धार, राहत र जोखिम न्यूनीकरणका उपायहरूको बारेमा इन्टेन्सिभ तालिम प्रदान गर्ने र तालिम गरेपछि जोखिम न्यूनीकरणको कुरा पनि उहाँहरू आफैले सिक्ने र आफै समुदायले जोखिम न्यूनीकरणको काम पनि गर्ने र भोलि विपदका घटना घटिहाल्यो भने खोज उद्धार राहत पनि उहाँहरूले गर्ने। सामान्य अवस्थामा सुरक्षाकर्मीको आवश्यकता चाहिँ कतिखेर पर्ने भन्दा जोखिमपूर्ण प्राविधिक विषयवस्तु चाहिने र आम जनताहरूले खोज उद्धार गर्न सक्नु भएन भने मात्रै सुरक्षाकर्मी परिचालन हुने गरेको हामीले सोचेका छौँ र हामीले यसको मापदण्ड पनि बनाएका छौँ। र यसमा चाहिँ स्थानीय तहले पनि अब खालि बाटो अथवा अन्य विषय मात्रै नभनिकन विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको निम्ति हामी लगानी गर्नुपर्छ भनेर टोल टोलमा
प्रदेश सरकार पनि स्थानीय सरकार पनि 753वटा स्थानीय सरकार पनि सातै प्रदेश टोल टोलमा।
प्रदेश सरकारले स्थानीय सरकारले टोल टोलमा हो, टोल टोलमा स्वयंसेवक निर्माण गर्नु पर्यो, उहाँलाई तालिम दिनु पर्यो। होला सक्छ बाढीको सबै कुनै ठाउँ बाढीको जोखिम भएको न बाढीबाट उद्धार कसरी गर्ने, 15 दिनको 20 दिनको युवाहरूलाई तालिम दिने, त्यसको तालिम दिने जनशक्तिहरू हामीले पठाउँछौँ, टिओटी गराउने बरु हामी प्राधिकरणले पठाउँछ, उहाँहरूले लगानी गर्नु पर्यो। यसरी टोल टोलमा चाहिँ जनशक्ति उत्पादन गर्ने। त्यसो भएपछि उहाँहरूलाई स्वाभाविक रूपमा उहाँहरू विपदप्रति कुन काम चाहिँ विपद संवेदनाहीन हो, कुन विपद संवेदनशील हो, उहाँले बुझ्नु पनि हुन्छ, जान्नु पनि हुन्छ, सिक्नु पनि हुन्छ, सिकाउनु पनि हुन्छ र आवश्यकता पऱ्यो भने खोज र उद्धारमा उहाँहरू आफै क्रियाशील हुनुहुन्छ। वन डढेलो भयो भनेको छ, सेनालाई फोन गरेको छ, प्रहरीलाई फोन गरेर होइन, आम जनतालाई सिकाउने वन डढेलो नियन्त्रण गर्न, उहाँहरू वनमा आगो लाग्न नदिने पनि उहाँहरूले भूमिका खेल्नुहुन्छ, आगो लागिहाल्यो भने उहाँहरूले रक्षा गर्नुहुन्छ। भने जनतालाई जबसम्म हामी विपद बुझाउँदैनौँ, जहिले सुरक्षाकर्मी बन्छौँ, हामी विपद नियन्त्रण गर्न सक्दैनौँ।
जबसम्म जनतालाई विपदबाट जोगिनेमा हामीले परिचालन गर्न सक्दैनौँ तबसम्म हामी विपदको जोखिममा रहिरहन्छौँ र जोगिन पनि सक्दैनौँ।
हो। यो तिनै तहको सरकार, यो गर्न चाहिँ के छ अघि मैले भने तिनै तहको सरकारको भूमिका जरुरी छ र विशेष गरी स्थानीय सरकारको भूमिका जरुरी छ। किनकि स्थानीय तहमा को मान्छे चाहिँ यी नियमित रूपमा बस्छ अथवा को मान्छे कस्तो भन्ने कुरा त उहाँलाई थाहा हुन्छ नि।
ऊ त दैलोको सरकार हो अनि तर बजेट छैन भन्छ, प्रविधि छैन भन्छ, अब प्राविधिक छैन भन्छ, एउटा पूर्व सूचना दिने खालको संयन्त्रै छैन हामीसँग, त्यस्तो अपेक्षा गरेर हुन्छ केन्द्रले भन्छन् उनीहरू।
हो, त्यस कारणले गर्दाखेरि अब बरु कति होइन बजेट मैले भने प्रविधि त एकैचोटि होइन,
फेरि उनीहरूको दुखेसो छुट्टै छ।
डे टु नाइटको कुरा होइन। हामीले बाटो बनाउँदैछौँ, 10 लाख रुपियाँ खर्च गरेर एउटा बाटो बनाउँछौँ, बर्खामा आउँछ स्वाट्ट पहिरो लगिदिन्छ, 10 लाख सुवा। त्यो 10 लाखबाट पहिरो नजाने बाटो कसरी बनाउने भन्ने कुरा सिकेर चाहिँ बाटो बनाइयो भनेदेखि त
50 लाखको ट्र्याक खोल्छ, अब यो बर्सातपछि त्यो ट्र्याकै हुँदैन।
50 लाख रुपियाँ खर्च गरेर त्यो गाउँका 200 चाहिँ दक्ष जनशक्ति निर्माण गरौँ न एकचोटि, एक वर्ष चाहिँ विपदको कारणले विपद जोखिम हेरौँ न बा, होइन पक्कै उपलब्धि हुन्छ।
हेरौँ न केही उपलब्धि भइहाल्छ कि।
त्यस कारणले गर्दा बाटो खोल्न अथवा अर्को कुनै काम गर्नेलाई जति प्राथमिकता दिएको छ, विपद जोखिम न्यूनीकरणलाई प्राथमिकता नदिएको कारणले नपुगेको हो,
चासो कम राखेर
बुझेको छैन। चासो कम किन हुन्छ भन्दा त्यो कुरा रियलाइज भएन, बुझिएन भने चासो कम हुने हो। नत्र भनेदेखि त स्वाभाविक रूपमा यत्रो आक्रान्त भएको छ, पीडा छ, छटपटी छ, चासो नभएको होइन, त्यसको संवेदनशील त्यो बाटो पनि नबुझेको, संवेदनशील अब त्यो कुरा थाहा इन्टरनलाइज हुने गरी नबुझ्नु हो। किनकि हामी त्यसैले मैले अघि संस्कार संस्कृतिको कुरा गरेँ नि, विपद संवेदनशील संस्कृति भनेको सामान्य कुरा होइन। मैले त के भनेको छु, हामी के गर्दैछौँ पनि छौँ भने अब हामी सानो बच्चाहरूलाई एबिसिडी सिकाउँदा ए फर एप्पल सिकायौँ, एफ फर फिस सिकाइरहेको छौँ। अब हामी एफ फर फायर, फायर भनेको आगो, आगो लाग्यो भने घर डढ्छ, आगोमा खेल्नु हुँदैन, तथापि आगो चलाउनु हुँदैन भनेर भर्खर नर्सरी पढ्दैखेरि एबिसिडी सिक्दै गरेको बच्चालाई सिकायो भने होइन, यी भनेको अर्थक्वेक, अर्थक्वेक भनेको भूकम्प हो, यसले घर हल्लाउँछ, यसरी जोगिनुपर्छ भनेर बच्चालाई सिकाउँदै गयो भने त्यो संस्कृतिको निर्माण गर्छ त्यसले।
पाठ्य पुस्तकमै राख्नुपर्ने रहेछ।
हो, संस्कृतिको निर्माण गर्छ त्यसले। त्यस कारणले फेरि त्यो संस्कृति भनेको चाहिँ औपचारिक मात्र, अनौपचारिक घर परिवारदेखि लिएर विद्यालय सबैतिर हेर्दाखेरि यो म त यो पस्ने बित्तिकै मैले सोचेँ कि यो घरमा चाहिँ भूकम्पबाट यो कति रेक्टर थेग्ला अथवा यो कतिको जोखिम होला भनेर हरेक मान्छे प्रश्नविद थाहा पाओस्। आफू घर बनाउँदैछ भने यो घर पहिरोले जान्छ कि जाँदैन, अथवा यहाँ डुबान पर्छ कि पर्दैन, पहिले नै मान्छेले दिमागमै पहिले त्यो कुरा सोचोस् होइन। भनेदेखि कहाँ भन्दा हामी खोला किनारमा जथाभावी घर बनाउँदैन थियौँ, खोला किनार अनिखेर डुबानको होचो ठाउँमा घर बनाउँदैन थियौँ, अथवा पहिरोको जोखिममा घर बनाइनौँ भने स्वाभाविक रूपमा पहिरोको जोखिममा घर बनाएको छौँ र पहिरो लगाएको छ, तराईमा त पहिरो लगाएको छैन नि। र स्वाभाविक रूपमा हामीले बाढीको,
तर पहिरो पहाडमा डुबान तराईमा फेरि।
त्यही त मैले भने, स्वाभाविक रूपमा हामीले जहाँ सब तराई सबै डुबाएको छ त, जहाँ हामीले डुब्ने ठाउँमा घर बनायौँ त्यहाँ डुबाएको छ। सबै पहाड भनेपछि सबै पहिरो लगाएको छ त, जहाँ हामी पहिरोले जान सक्ने स्वाभाविक ठाउँमा घर बनायौँ त्यहाँ पहिरो गएको छ। त्यस कारण पहिरोको दोष होइन, हामीले बनाएको घरको दोष हो, बाढीको दोष होइन। हामीले बनाएको होचो ठाउँमा बनाएको घर, हामीले जुन ठाउँमा घर बनायौँ त्यो पो समस्या हो त।
तर बस्तीको लागि पनि डाक्टर साहब अब फाइन्ड आउट गर्ने बेला आएन, कुन बस्ती कहाँ बस्ने भनेर।
पक्कै हो गर्नुपर्छ त्यो हो।
अब चिन्ता यहाँनिर छ।
त्यो कुरा कसले गर्ने भन्दा स्थानीय तहले थाहा पाउनु पऱ्यो नि त। यो ठाउँ मेरो सधैँ डुब्छ, यहाँ घर बनाउनु म नक्सा पास गर्न दिन्न, कसले भन्ने? स्थानीय तहले भन्नु पऱ्यो। यो ठाउँमा नक्सा पास गर्न दिन्न म, यो ठाउँ जोखिमपूर्ण छ, यो ठाउँमा सधैँ पहिरो जान्छ, यहाँ घर बनाउनु दिन्न, हुँदैन, डुबान हुन्छ।
यो ठाउँमा सधैँ पहिरो जान्छ, यो ठाउँमा सधैँ बाढी आउँछ, यो ठाउँमा सधैँ डुबान हुन्छ।
कसले भन्ने? स्थानीय सरकार छ नि, विपद व्यवस्थामा एकल अधिकार सूची छ नि त्यहाँ, उसँग अधिकार छ, कानुन बनाउन सक्छ, स्थानीय तह नक्सा पास गर्ने अधिकार त्यहाँ छ। भनेपछि त्यस कारण स्थानीय तह त्यसमा संवेदनशील हुनु पर्यो। दोस्रो कुरा, जनताले पनि तपाईँ हामी चित्र यसपालि भिडियो देख्छौँ कि नदीको बिचमा बसहरू डुबिरहेका भिडियो। अब हामी भन्छौँ हेर हाम्रो सरकार बस यस्तो डुबिरहेछ भन्छ,
खोला नालामा बस डुबाइरहेछ, मान्छेको ज्यान गइरहेछ, सरकार के हेर्छ?
डुबाइरहेछ सरकार भनेर सरकार गइरहेछ, हेर्छ भन्छ।
प्रचण्ड सरकार के हेर्छ? ओली सरकार के हेर्छ?
अथवा जो सरकार, अब त्यो खोलो बगिरहेको ठाउँमा बस हाल्नेको दोष हो कि सरकारको दोष हो त?
गृहमन्त्री के गर्दैछन्?
त्यसमा खोलो कुद्दैछ, कम्मर कम्मर पानी आइरहेको खोलामा बस किन हाल्ने हो? किन हामी विपद
पुल बनाइदिएन भन्छन् जनता, बाटो पक्की बनाइदिएन, ढलान गरिदिएन।
सरकार ल ठिक छ, ल ठिक छ, पुल बनेन, पुल बनेन, आधी घन्टा पर्ख्यौँ न त, पुल बनेन भने मर्न जान तयार हुने त, पुल बनाए छैन भनेर। एउटा बर्खाको खोला खोला खरे बाढी आइराखेको छ, त्यो भनेको विपदप्रति संवेदनशीलता नहुनु हो। हामीले विपदको संवेदनशीलता जनतालाई नबुझाउनु हो। अघि सहरी डुबानको विषयमा थोरै कुरा गर्दै हुनुहुन्थ्यो, मलाई थोरै यसमा कुरा गर्न मन लाग्यो।
भन्नुहोस् त।
यो पक्कै हामी विपदप्रति संवेदनशील भएको भए यो कुरूप काठमाडौँको चित्र बन्दैन थियो। काठमाडौँको जुन चित्र देखिन्छ, एउटा आग लाग्यो भने जाने बाटो छैन, दमकल छिर्ने बाटो छैन, ढल व्यवस्थित ढल छैन। यो किन भन्दाखेरि थाहै भएन कि हामीले ढल चाहिन्छ, व्यवस्थित ढल चाहिन्छ, बाटो छिर्ने दमकल चाहिन्छ
एम्बुलेन्स छिर्न बाटो चाहिन्छ।
भन्ने हामीलाई सुरुमै विपदप्रति संवेदनशील खालको संस्कृति हाम्रो योजना बनाउनेहरूमा भएको भएदेखि यस्तो यस्तो काठमाडौँ बन्दैन थियो। बाटोको मापदण्ड त सरकारले बनाउने थियो होला नि त, किन नबनाएको होला? त्यतिखेर थाहै भएन कि यही बाटो ठुलो लाग्यो होला नि। हामीमा त्यो दूरदर्शिता भएन, किनकि हामी विपदको सन्दर्भमा जोखिम न्यूनीकरण होइन, खालि रेस्पोन्स सेन्ट्रिक मात्रै भयौँ
त्यसो भए त 50 वर्ष 80 वर्षको दूरदर्शी डिपिआर बनाउनु पर्यो नि त राज्यले।
हो। त्यही भएर त हामी त्यही भएर हामी अहिले के भन्दैछौँ भन्दा हरेक विकास निर्माणमा विपद हो, हामी हरेक विकासमा अब विपद डिजास्टर एसेसमेन्ट गर्नुपर्छ।
त्यो खालको योजना, त्यो खालको भिजन चाहियो नि राज्यसँग। यहाँ त देखावटी विकास चाहिएको छ। अनि
हामी ठुला ठुला योजना आयोजना गर्छ, अनिवार्य एउटा कम्पोनेन्ट विकास डिजास्टर एसेसमेन्ट राख्नै पर्छ त्यसमा भन्दैछौँ। र त्यहाँ हामी के भन्दैछौँ भन्दा यो विपदको कारणले कति जोखिमपूर्ण हुन सक्छन् भोलिका दिनमा, आज पनि कति, भोलि के कस्तो हुन्छ भनेर भन्दैछौँ। त्यस कारणले गर्दा व्यवस्थित सहरीकरण कस्तो हो, भलै यो हामीले किन यो भयो भन्दाखेरि जोखिम न्यूनीकरणको हाम्रो राष्ट्रिय नीति नहुनुको कारणले यस्तो न्यूनीकरणको राष्ट्रिय नीति पहिले थिएन, यस्तो भयो, यस्तो
जोखिम न्यूनीकरणको राष्ट्रिय नीति नहुँदाखेरि थिएन, त्यसको कारण आज त्यसको प्रतिफल त्यो यो भोगिरहेछौँ हामीले, र दुर्घटना पनि खेप्न बाध्य भइरहेछौँ।
भोगिरहेको छौँ, बाध्य छौँ। अब चाहिँ हामीलाई त्यो छुट छैन।
अब
हामीसँग विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन छ, विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति छ, त्यो अनुसार संस्थागत प्राधिकरणको निर्माण भएको छ। अब सबैले प्राधिकरणमा पनि लगानी अभिवृद्धि गर्ने र सबै तिनै तहका सरकारहरूमा प्राधिकरणले समन्वय गरेर हामीले र विकास निर्माण पनि डिजास्टर एसेसमेन्ट गरेर अबका दिनमा चाहिँ उत्थानशील विपद उत्थानशील मुलुक बनाउनु निम्ति एकाकार नभइकन धर छैन। अब हामी
हाम्रो मुलुक त रिसर्चको लागि पनि हुनसक्छ। हामी मैले भने नि फरक फरक खालको भौगोलिक अवस्था छ, अन्य देशको लागि त रिसर्च सेन्टर हुनसक्छ मुलुक, राज्य किन ध्यान जाँदैन?
हो हुनसक्छ होइन। अब मैले भने सब
मैले भने हिउँ पहिरोको जोखिमबाट कसरी जोगिने, अब पहाडतिर पहिरोबाट कसरी जोगिने, तराईतिर डुबानबाट कसरी जोगिने, अनेक खालको हामीले प्राकृतिक प्रकोप भोगिरहेको छौँ। भूकम्प भयो, आगलागी भयो, हामीले रिसर्च सेन्टर बनाउन सक्दैनौँ, अनुसन्धान केन्द्र बनाउन सक्दैनौँ।
बनाउनुपर्छ, जरुरी छ। त्यही भएर हामीले
अब हामीले बहस यतातर्फ केन्द्रित गर्नुपर्ने भयो।
अघि मैले भने पक्कै पनि हामीले एउटा व्यवस्थित तालिम केन्द्र, बहुप्रकोपीय जोखिमको तालिम केन्द्र पनि हामीसँग छैन भनेर हामी तालिम केन्द्र निर्माण गर्नुपर्छ भनेर लागिरहेका छौँ होइन। अब त्यसमा चाहिँ आगलागीको हुनसक्छ, बाढी, पहिरो सबै रिसर्च सेन्टरको रूपमा, अध्ययन अनुसन्धान केन्द्रको रूपमा बनाउनुपर्छ। त्यो हाम्रो प्राथमिकताभित्र परेको छ र त्यो चाँडै नै त्यो काम अगाडि बढ्नुपर्छ।
विकसित देशहरूले चाहिँ कसरी जोगिन्छन् यस्तो प्राकृतिक प्रकोपबाट?
अब
उनीहरूसँग प्रविधि के छ, बजेट कति खर्च गर्छन्, प्राविधिकहरू कस्तो छ, हामीले के सिक्न सक्छौँ?
पक्कै पनि विपदहरू जहाँ पनि आउँदो रहेछ कि जतिसुकै सम्पन्न मुलुकमा पनि, हिजो भर्खर न्युज हेर्नुहोस्, चीन जस्तो सम्पन्न मुलुकमा सपिङ सेन्टरमा आग लागेर 16 जनाको मृत्यु भन्ने न्युज आइरहेको थियो है। अब यो विपद भनेकै कुरा यस्तै हो, यसबाट अर्कै किसिमको विपद होला, कुनै देशमा हुन्छ।
समुद्र भएका देशहरूमा चाहिँ अर्को खालको आउँछ, सुनामी आउँछ।
त्यस कारणले गर्दा पक्कै पनि हामीले हाम्रो देशको सापेक्षता र राष्ट्रिय सक्षमताका दृष्टिकोणले हेर्दा हामी धेरै कमजोर अवस्थामा चाहिँ छैनौँ। केही पक्कै चुनौतीहरू, समस्याहरू नभएका होइनन्, तर धेरै कमजोर, अरू मुलुक चाहिँ एकदम सबल छन्, सबै मिलाएका छन्, हामी चाहिँ एकदम कमजोर छौँ भनेर त्यो हिंता अवस्थामा बस्नु परेको पर्दैन। किनकि हामीले पनि धेरै हेरेका छौँ, देखेका छौँ। हेर्दाखेरि हामी केही गर्नुपर्छ र केही गरिरहेका छौँ भन्ने बाटोमै छौँ।
हामी सचेत नै छौँ, जेनतेन हामी सचेत नै छौँ।
हामी यो विषयमा एकदम सचेत छौँ र गरिराखेका छौँ। पक्कै होइन, पक्कै हामीले गर्नुपर्ने काम धेरै छन् होइन, लगानी अभिवृद्धि गर्नुपर्ने विषय धेरै छन्, जनताले बुझ्ने र बुझाउने कुरा धेरै छन्, तर हामी नगरेको होइन, हामी गरिरहेका छौँ र हामी राइट ट्र्याकमै छौँ भन्ने लाग्छ।
गोताखोरले काम गर्न सकेन असम्भवको कुरा मान्छेमा परिरहेछ के।
यो फेरि अर्को होइन, यो पनि हो। किनभने अघि पनि मैले भने हाम्रो देशको सन्दर्भमा यति वेल ट्रेन्ड, यो एकदमै उहाँहरू वेल ट्रेन्ड हुनुहुन्छ, तर सबै संसारमा हरेक कुरा सम्भव हुन्छ नि त। मान्छेले अघि भने सिधा आँखाले हेर्ने कुरा र प्राविधिक विषयहरू फरक हुन्छन्। त्यस कारणले गर्दा उहाँहरू सबल हुँदाहुँदै, उहाँहरू सक्षम हुँदाहुँदै पनि हाम्रो जियो प्राकृतिक हाम्रो त्यो पानीको बहाव जुन छ र जुन किसिमको भौगोलिक संरचना छ त्यसको कारणले चुनौती भएको यो संसारका सबैभन्दा एकदमै हाई ट्रेन्ड गोताखोर ल्याएको भए पनि उहाँहरूभन्दा बढी काम गर्न सक्थे भन्ने मलाई लाग्दैन। किनभने किनकि
विकसित देशहरूबाट ल्याएको भए पनि
स्थिर पानीमा भए पो कुनै कुरा डिटेक्ट हुन्छ, त्यो ठाउँमा जान्छ, मुनि खोज्छ, ल्याउँछ। तर यहाँ त यति पानी करेन्ट यति छ कि पसेर पर्दा त्यो पानी एक ठाउँ छ भने बगाएर कहाँ पुर्याइहाल्छ कि। त्यस कारणले गर्दा
हाम्रा नदीनाला त तेजका छन्, तेजका छन्, तेजले बग्छन्।
एकदमै हाई करेन्टमा छन् होइन। मान्छे भनेको माछा त होइन नि, फेरि मान्छे मान्छे हो नि, गोताखोर हो, तालिम लिएको हो, जमिन पानीमै बस्ने जनावर त होइन नि, माछा जस्तै दौडिन जाने पनि त हुँदैन नि। त्यहाँ त अक्सिजन लिएर इक्विपमेन्ट लिएर पस्ने हो, निश्चित समयमा पस्ने हो होइन। सम्म परेको थियो भने सम्म परेकोमा जति खोज्न सजिलो हुन्छ, यो हाई करेन्टमा चाहिँ सजिलो छैन। त्यस कारण पक्कै पनि
त्यसको लागि यस्तो अवस्थामा चाहिँ हाम्रा जस्ता देशहरूले अथवा हामीहरूले कस्तो खालको प्रविधि ल्याउनु पर्छ?
यो विषयमा होइन, यो होइन पक्कै पनि हाम्रो अनौपचारिक छलफलहरू हुँदाखेरि पनि हामीले धेरै हाम्रो प्राधिकरणको सिओ साहबले, मन्त्रालयको विपद व्यवस्थापन महाशाखा प्रमुखहरूले पनि बङ्गलादेश, भारत, हाम्रो छिमेकी मुलुकहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग विभिन्न अनौपचारिक यो क्षेत्रमा भएका विज्ञहरूसँग अनौपचारिक छलफल गर्नुभएको छ।
डाक्टर साहबले केही अनुसन्धान, केही छलफल, केही बहस भएको छ?
गर्दाखेरि पनि खासमा यो करेन्टमा त भारतमा पनि यो लेभलको करेन्टमा केही केही कुराहरू चाहिँ अलिक सम्भावना हुन्छ कि भन्ने कुरा चाहिँ उत्तराखण्डमा एक दुई वर्ष भएको बर्सातको कारणले केही हुन्छ कि भन्ने थोरै सम्भावनाको कुराहरू त्यहाँ भएको छ भनेर अनौपचारिक कुरा भएको थियो। बङ्गलादेशमा त अलमोस्ट यस्तो करेन्टमा बग्ने पानी कहीँ पनि हुँदो रहेछ, त्यहाँ अझै त्यसको सम्भावना अलिक कम देखियो। त्यस कारणले गर्दाखेरि यो किसिमको चाहिँ अरूतिर पनि धेरै भयो जस्तो बुझिएको छैन।
पछि हामी नै पहिलो प्र्याक्टिस गर्न
होइन
पर्ने अवस्थामा छौँ।
छौँ। अब होला, अघि मैले भने प्रविधिका विषयहरू होला संसारमा धेरै प्रविधि भएका होलान्, हामीले अझै त्यसलाई एडप्ट गर्नुपर्ने, खोज्नुपर्ने, ल्याउनुपर्ने होला, खोज्दैछौँ पक्कै पनि।
हामी खोज्दैछौँ यस्ता खालका प्रविधिहरू।
हामीले पक्कै यो त यो त सिक्ने र फेरि गर्ने, फेरि सिक्दै जाने कुरा पनि हो नि त। अघि मैले भने हाम्रो विपद जोखिम न्यूनीकरणको निम्ति उच्च स्तरको व्यवस्थापनको त इतिहास धेरै लामो छैन, होइन? हामी त यसलाई प्रभावको रूपमा सुरुवात गरेको त अघि पनि भने कानुनको दृष्टिकोणले 7-8 वर्ष भयो। खोज उद्धारमा लाग्ने कुरा त अलि लामो इतिहास भयो, तर त्यसमा पनि अझ हामी सुरक्षाकर्मी मात्रै बेस्ड भएका छौँ। अझै अघि मैले भने हामी जनसमुदायमा जानुपर्ने कुराहरू छँदैछन्। त्यस कारणले गर्दाखेरि गर्नुपर्ने कुराहरू धेरै नै छन्।
यी हाम्रा विकासको संरचनाहरू पनि कारण र कारक बनिरहेछन्।
पक्कै पनि हामीले विकास बनाउँदाखेरि विपद संवेदनशील विकास नगरेको कारणले नै यी सबै हामीले आधीभन्दा बढी दुःख त त्यसैले भोगिरहेका छौँ। केही कुरा त जलवायु परिवर्तन लगायत बाहिरका धेरै कुराले पनि भोगियो होला।
जलवायु परिवर्तनको कारण हो कि हामीले गरेका चाहिँ विकास संरचनाले यो खालको विपद आइरहेछ, मानवले बनाएको विपद के यो चाहिँ?
म पक्कै पनि जलवायु परिवर्तनको प्रभाव त छँदैछ, तर मान्छेले नै बढी विपद, किन विपद प्राकृतिक विपद हुँदैन भनिन्छ कि अहिले विपदको नयाँ अवधारणामा विपद प्राकृतिक र गैर प्राकृतिक भनिन्थ्यो, तर अहिले चाहिँ सबै विपद गैर प्राकृतिक हुन्। पानी पर्नु, बर्खामा पानी नपरे के गर्छ त? पानी पर्नु धर्म हो पानीको। अब पानी परेर हामीले सुरक्षित आवास बनाएका छौँ भने पानी पर्छ, जान्छ, सकिन्छ।
अब कस्तोसम्म रिपोर्ट आयो र चर्चा भयो भन्दाखेरि नारायणघाट मुगलिन सडक खण्डको इन्जिनियरिङ नै फेल हो भनिरहेछन् मान्छेहरूले।
हो, इन्जिनियरिङ फेल भने त्यो इन्जिनियरिङ फेल त मान्छेले गरे होला नि त, होइन? विपदले त पानीले त गरे होइन नि।
त्यो पहिरोले त गरे होइन, पानी पछि पहिरो आउँछ, खोलो आउँछ।
त्यो पानी परेपछि खोलो पहिरो जान्छ त, स्वाभाविक कुरा हो। पहिरो आउँछ भन्ने बुझेर त्यो कुरालाई व्यवस्थित गर्ने गरी पो विकास गर्नु पर्यो त, होइन? पानी पर्छ यो डुबाउँछ भनेपछि डुबाउने ठाउँ घर बनाउनेको दोष हो कि त्यो उयसको दोष हो त, पानीको दोष हो त? भुइँचालो आउँछ, भुइँचालो त कसैको हातमा छैन नि, तर भुइँचालो आयो जापानमा 7.7 त्यही स्तरको भुइँचालो आउँदा 100-150 मान्छेको मृत्यु हुने, नेपालमा 8-10 हजारको मृत्यु हुने, त्योभन्दा कुनै देशमा चाहिँ 50-60 हजारको मृत्यु हुने। भुइँचालो त एउटै रेसियोको हो नि। भुइँचालोको दोष हो कि हामीले बनाएको संरचनाको दोष हो?
अहिले हेर्दाखेरि त हामीले बनाएको संरचनाको दोष देखिँदैछ।
संरचनाको दोष हो। हो, संरचना दरिलो बनाउनु पऱ्यो नि त। हामी कस्तो माइन्डसेटमा छौँ भन्दाखेरि आफ्ना कमजोर घर बनाउनुको निम्ति नक्सा पास, नगरपालिकाले नक्सा पास गर्ने मापदण्ड दरिलो बनायो। त्यस कारणले हामीले चाहिँ आफ्नो खुसी मापदण्ड विपरीत संरचना बनाउनु पर्यो भनेर मोलाइजा गरिराखेका छैनौँ र।
त्यही त गरिरहेछौँ त।
हो, त्यो भनेको हामीले विपद अब त्यसलाई त्यस्तो मोलाइजा गर्ने मान्छेलाई हो मोलाइजा गर्ने चाहिँ हाम्रो माइन्डसेट, हाम्रो कल्चर, हाम्रो बुझाइ, विपदप्रतिको बुझाइ कस्तो हो भन्ने कुरामा काम गर्नुपर्ने जरुरी छ,
अब भोलि विपद आए पछाडि राज्यलाई धारे हात लगाउने, अब प्राधिकरणले सचेतना पनि होइन, अब्बल खालको सचेतना आम नागरिकमा लानु पर्यो।
उत्तिकै जरुरी छ। विपद त्यो गर्न प्राधिकरण सचेतनामा त अझ बढी हामी कन्टेन्ट दिन्छौँ, होइन?
तिमीहरूले जथाभावी गर्यो भने तिमीहरूको ज्यान पनि जान्छ, कमाएको सम्पत्ति पनि जान्छ।
हामी कन्टेन्ट दिन्छौँ, मिडियाहरूलाई जिम्मा लाउँछौँ। यो चाहिँ सचेतना अभियान चाहिँ, किनभने मिडिया पनि उत्तिकै जिम्मेवार हो, विज्ञहरू पनि चाहियो, विज्ञहरू पनि फलानु फलानु विज्ञहरू हुन्छ।
विज्ञहरू पनि चाहियो नि डाक्टर साहब। हो, हामी आम नागरिकसम्म त हामी लगिहाल्छौँ, तर विज्ञहरू पनि हामीसँग चाहिन्छ।
यो विपद त हो, विज्ञ कन्टेन्ट प्राधिकरणले उपलब्ध गराउँछ। त्यस कारणले जनतामा पुर्याउने कुरामा चाहिँ मिडिया सेक्टर नै अगाडि देखिनु पर्यो। यो नै हजुरहरूसँग हाम्रो विनम्र अनुरोध छ।
पक्कै पनि आजको छलफलले पनि धेरै कुराहरू आउन सक्छ, आम मान्छेहरूले बुझ्न सक्छन् र आम मान्छेलाई चासो र चिन्ताको विषय पनि बन्न सक्छ।
हो,
किन भन्दाखेरि मैले गडबडी गरेँ भने, मैले हेलचेक्राइँ गरेँ भने मेरो जनधन दुवै दुवै क्षति हुन्छ भन्ने कुरा त मान्छेमा पुग्न सक्छ। यो अहिले बिमा कुरा उठाएको थियो डाक्टर साहब, यो विपद बिमा नीति चाहिँ कस्तो बनिरहेछ?
हामीले रिस्क ट्रान्सफर मेकानिजम भन्छ। संसारभरि नै के हुँदो रहेछ भने कुनै पनि जतिसुकै सम्पन्न मुलुकले पनि क्षतिपूर्ति दिएर सम्भव हुँदैन, तर आम जनताहरूको त क्षति भइरहेको हुन्छ विपदको कारणले गर्दा भने अब हामीले रिस्क ट्रान्सफर मेकानिजमको विकास गर्नुपर्छ, होइन? त्यसैले चाहिँ हामीले विपदको सन्दर्भमा चाहिँ अब जोखिमलाई हस्तान्तरण गर्ने सम्बन्धी अथवा बिमाको व्यवस्थापन गर्ने एउटा रणनीति बनायौँ। त्यो रणनीतिलाई अपेक्षित रूपमा अझै कार्यान्वयनमा लग्न सकिएको छैन, तर अब लग्नुपर्छ भन्ने कुरा मुख्य कुरा त्यसमा पनि लगानी जरुरी पर्छ। हाम्रो त अपेक्षा के हो भने हाम्रो जस्तो मुलुकमा मानौँ 1.8 हेक्टरको भूकम्प आयो, आउन सक्छ नि, आयो भने त हुनसक्छ, एकदमै ठुलो भूकम्प आयो
प्रक्षेपणहरू गएर भइरहेछ। अब सुदूरपश्चिमतिर कर्णालीतिर त्यो खालको भूकम्प आउँछ भनेर मान्छेले भनिरहेछन्।
अथवा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो हुँदा यस्तो अवस्था आएको मुलुकको अर्थव्यवस्था नै कल्याप्स हुन सक्दैन र? सक्छ नि।
सक्छ।
अब त हामीले यहाँसम्म सोच्नुपर्छ कि मुलुकको अर्थव्यवस्था होल मुलुककै बिमा गर्नुपर्ने, विपदको कारणले मुलुककै बिमा गर्नुपर्ने पनि लेभलमा सोच्नुपर्छ। पक्कै पनि त्यो बाटो
विपदको प्राकृतिक प्रहारको कारणले हुन सक्ने प्रहारको कारणले गर्दाखेरि मुलुककै बिमा गर्नुपर्ने अवस्था छ।
हुनुपर्छ, त्योसम्म सोच्नुपर्छ। भले आजको दिनमा त्यो कुरा होइन होला, तर हाम्रो सोचाइ त्यो लेभलमा पुगेर हामीले हाम्रो लगानी अभिवृद्धि गर्ने समग्र हाम्रो के अरे सरकारी संयन्त्रहरूले त्यो लेभलमा सोचेर काम गर्नु जरुरी देखिन्छ। किनकि भले बाढी आउला, पहिरो आउला, 2-4 अर्ब क्षति होला होइन, 10 अर्ब, त्यसले मुलुकले त्यसलाई व्यवस्थापन गर्न सक्छ। तर खर्बौँ खर्ब लाग्ने गरेको होइन क्षति भयो भने के गर्ने
भेसी महाकाली होइन, सबै जिल्लाहरूमा एकैचोटि प्राकृतिक प्रहार भयो भने
भयो भने त्यस्तो खालको अवस्थामा त्यो लेभलमा होला हाम्रो अन्तर्राष्ट्रिय साझेदारी होला, हरेक कुरा अरे होला, तर हाम्रो तयारी आफैले त गर्नु पर्यो। त्यसरी हेर्दा भूकम्प हामीले हाम्रा मुलुकमा कति संरचनाहरू छन् भन्ने कुराको पहिले एसेसमेन्ट गर्नु पर्यो, कति लगानीका संरचनाहरू छन् भन्ने कुराको अध्ययन गर्नु पर्यो। त्यो अध्ययन गरेपछि हामीसँग टोटल हामी रोडहरू यति इन्भेस्टमेन्ट छ, रोडहरू यो रोडको मूल्य यति हो, त्यो रोडको महत्त्व रणनीतिक रोडहरूको बिमा गरिदिनु पर्यो, यो संरचनाको यति हो, र ती क्षति भयो भने त्यो भएर कम्पेन्सेसन आउँछ। त्यो लेभलमा हामी सरकारी संरचनामा जानु पर्यो। यसपालि अस्ति हामीले एउटा सरकारी भवनहरूको लगभग हामीले 12वटा जिल्लाका 30,000को हाराहारी सरकारी भवनहरूको अध्ययन गऱ्यौँ क्या। यो बहुप्रकोपीय दृष्टिकोणले कतिको सुरक्षित छन् भन्ने कुरा हामीले अध्ययन गर्दाखेरि सिन्धुपाल्चोकको भूकम्प भएको कारणले र त्यसमा केही नयाँ संरचना बनेको कारणले त्यहाँ 12-14% चाहिँ राम्रा भवन देखिए, दरिला भवन देखिए, केही गर्नुपर्ने 14%को हाराहारी, बाँकी त 3 देखि 3, 4, 5, 6% भन्दा बाहेक ती 12वटा जिल्लाका भवनहरू कुनै पनि यथावत अवस्थामा बस्ने अवस्थामा छैनन्। केही 4-5% चाहिँ रिलोकेसनै गर्नुपर्ने ठाउँमा छन्,
बस्ती नै स्थानान्तरण गर्नुपर्ने।
गर्नुपर्ने ठाउँमा छन्, त्यो भवनै स्थानान्तरण गर्नुपर्ने ठाउँमा छन्।
अब विज्ञले त सिन्धुपाल्चोक भन्ने जिल्लामा बस्ने योग्य जमिनै छैन भनिरहेछन् प्राय, अनि त्यो खालको निष्कर्ष निकालिरहेछन्।
हुनसक्छ। अब त्यो विषय अहिले म त्यहाँ जान चाहिनँ, त्यो त स्टडीको रिपोर्ट हेर्नुपर्छ। बाँकी चाहिँ हाम्रा अधिकांश सरकारी भवनहरू नै रेट्रोफिटिङ नगरिकन बस्ने योग्य छैन, अधिकांश सरकारी भवनहरू।
अस्ति भूकम्पको समयमा रातो स्टिकर लगाएका घरहरू नै सोर्स फोर्स लगाएर मान्छेले डेन्टिङ पेन्टिङ गरेर बसेर काम गरिरहेछन्।
त्यही भएर पनि मैले अघि भने नि, विपदको कानुन यति शक्तिशाली बन्नु पर्यो कि विपदको ल लाएर हरेक किसिमका संरचनाहरूलाई सरकारले चाहिँ व्यवस्थापन गर्न सक्ने हुनु पर्यो।
अनि अघिल्लो हप्ता रातो स्टिकर, अर्को हप्ता हरियो स्टिकर लगाएर बसोबास गरेर
जुन जोखिम त घटेको छैन नि, त्यसले जोखिम त यथावत छ होइन, जोखिम घट्ने होइन, होइन होइन, त्यस हो नीति होइन हजुर, त्यो नीति होइन, त्यो यो हाम्रो संस्कृतिको कुरा गर्दैछु मैले।
रङ लाउने बित्तिकै जोखिमबाट जोगिने होइन होला नि त। तर त्यो खालको छ नीति हाम्रो, यो नियति हो।
विपद संवेदनहीन संस्कृति हो यो हाम्रो। यो संस्कृति रातारात चेन्ज हुँदैन। यो संस्कृति चेन्ज गर्नको निम्ति त सबैतर्फबाट इन्टरभेन्सन जरुरी पर्छ, सबैतर्फबाट त्यो विषयमा घोचघोचाइरहनु पर्यो, मान्छेलाई भनिरहनु पर्यो, बुझ्ने र बुझाउने काम निरन्तर जरुरी छ। त्यस कारणले गर्दाखेरि यो नयाँ हामीले विपद संवेदनशील संस्कृतिको निर्माण गर्ने कुरामा नै अबको हाम्रो प्रमुख दायित्व पनि हो, चुनौती पनि हो।
तर मान्छेहरूमा एक किसिमको आक्रोश छ, बस खस्दाखेरि 3 दर्जन मान्छेको ज्यान जान्छ, राज्यलाई त्यो खालको गम्भीर चासो हुँदैन। एउटा जहाज खस्यो भनेदेखि 3 जना मान्छेको ज्यान गयो भने यहाँ कोलाहल हुन्छ। राज्य त नागरिकता विभेद गरिरहेछ, हुने खाने र गरी खाने दुई थरी नागरिकता दिए पनि हुन्छ भनेर आक्रोश पोखिरहेछन् मान्छेहरू। यस्तो छ अवस्था।
होइन, अब त्यस्तो मलाई त्यस्तो लाग्दैन, किनकि यो एकदम दुःखद घटना जुन चितवनमा भयो, त्यो घटना पछाडि तत्कालै सरकारको एकदमै एकदमै उच्च ध्यान गएको मैले महसुस गरेको छु। त्यसमा सामान्य प्रधानमन्त्रीदेखि लिएर माननीय गृहमन्त्रीज्यूहरू पनि एकदमै उच्च संवेदनशील भएको मैले अनुभूत गरेको थिएँ। त्यसै अहिलेको नयाँ गृहमन्त्रीज्यूको पहिलो निर्णय पनि त्यहाँ अध्ययन समिति बनाउने भनेर गृह मन्त्रालयको सहसचिवको संयोजकतामा अध्ययन समिति बनाएको छ। अहिले पनि त्यो टिम त्यो चितवनमै छ, निरन्तर रूपमा त्यहाँको वस्तुस्थितिको विश्लेषण गर्दैछ, कारण प्रभावहरू खोजी गरिरहेछ।
पक्कै पनि नयाँ गृहमन्त्रीले त्यो निर्णय गर्दाखेरि निवर्तमान गृहमन्त्रीलाई मैले ती फिल्डमै देखाएको थिएँ।
त्यस कारणले गर्दा यो जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि
रमेश लेखकले शपथ ग्रहण गर्दाखेरि निवर्तमान गृहमन्त्री रवि लामिछाने यो सिमलताल, चितवनको सिमलताल पहिरोमा पुगेको देखिरहेको थिएँ।
त्यस कारणले त्यस्तो लाग्दैन, त्यो होइन। त्यस कारणले त्यो होइन भन्ने नै मेरो विश्लेषण हो। र पक्कै पनि फेरि होइन, तर पक्कै पनि होइन, पक्कै पनि हाम्रो हवाईजहाजको सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय सन्धिहरूको आइकाको केही बाइन्डिङहरू पनि छन्।
तर आम मान्छे त्यो खालको भाष्य स्थापित भएको छ, त्यो खालको चिन्ता छ।
त्यसको कारणले गर्दाखेरि त्यसले चाहिँ त्यसको रिपोर्टहरू चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि पेस गर्नुपर्ने केही हामीसँग लिगल बाइन्डिङहरू पनि छन्। त्यस कारणले गर्दा पनि त्यो नगरी धरै छैन।
प्लेनहरू, हवाईजहाजहरू दुर्घटना हुँदाखेरि हामीले रिपोर्ट चाहिँ हामीले आयोगमा बुझाउनै पर्छ। त्यसको कारण बाध्यात्मक अवस्था छ, कारणले पनि त्यो कुरा हो।
त्यो खालको बाध्यात्मक अन्तर्राष्ट्रिय कानुनको कारणले गर्दाखेरि भनेपछि अब यो बस दुर्घटनादेखि यो पहिरोहरू डुबानको लागि पनि एउटा बाध्यात्मक कार्य दरै खालको कानुनको खाँचो रहेछ मुलुकमा
त्यहाँ सबै कुरा हामीले विपदको संस्कार अघि भने हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा आम जनतालाई बुझाउन सकियो भने दुर्घटना पनि धेरै घटाउन सक्छौँ।
यो विपदको लागि।
हामी अस्वस्थ प्रतिस्पर्धा गरिरहेका छौँ, ट्राफिक रुट
अब अन्तिममा छु डाक्टर साहब, म आम नागरिकलाई के भन्नु छ यो अवस्थामा?
अघि मैले भने हामी नयाँ संस्कृतिको निर्माण,
पानी परिरहेछ, पहिरो गइरहेछ, बाढी आइरहेछ, डुबान भइरहेछ, अब प्राधिकरणको तर्फबाट
हामी हाम्रो जीवनलाई हामी माया गरौँ। पहिलो कुरा त यो जीवन अमूल्य छ, हेलचेक्राइ नगरौँ, खेलाँची नगरौँ। हामीले नबुझेको कारणले गर्दा हामीले हाम्रो ज्यान गुमाइरहेका छौँ। हाम्रो घर पहिरोको जोखिममा छ, घरभन्दा माथितिर धाँजा परेका ठाउँहरू छन् भने म जोखिममा छु भन्ने कुरालाई स्वीकार गरौँ। हिजो गत वर्ष केही भएन, यस वर्ष पनि केही हुन्न होला नभनौँ। पहिरोले आएर बगाएपछि त बगाइहाल्यो। त्यस कारणले गर्दा बरु जल तथा मौसम विज्ञान विभागले चाहिँ वर्षाको अनुमान गरेपछि भारी वर्षा छ भनेर प्रक्षेपण गरेपछि हामी तत्काल नजिकको अस्थायी सेल्टरमा जाउँ। त्यहाँ स्थानीय तहहरूमा तपाईँले निर्वाचित गरेका जनप्रतिनिधिहरू हुनुहुन्छ नजिकमा, उहाँहरूलाई अनुरोध गर्नुहोस् कि म जोखिममा छु, त्यस कारणले मलाई अस्थायी व्यवस्थापन गरिदिनुहोस्। त्यहाँ भएन जिल्ला विपद व्यवस्थापन समिति सिडिओ साहबहरू हुनुहुन्छ होइन, उहाँलाई भन्नुहोस्। त्यति तपाईँलाई के भने 100 टेलिफोन नम्बर छ प्रहरीको नजिकको, प्रहरीलाई त्यो विषय जानकारी गराउनुहोस्, तुरन्त सिडिओ साहबसँग त्यो विषय पुग्छ। त्यति गर्दा पनि भएन भने 1149 भन्ने राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको नम्बर छ, केही विकल्प लागेन भने अन्तिममा त्यहाँ पनि यो विषयको जानकारी गराउनुहोस्। राज्यका कुनै न कुनै संयन्त्रले तपाईँलाई सुरक्षित ठाउँमा लग्छन्, अथवा पहिलो कुरा त आफै जाने प्रयास गर्नुहोस्, त्यसरी सुरक्षित ठाउँमा हुनु। दोस्रो कुरा के अरे तपाईँको घर चाहिँ सम्भावित डुबानको क्षेत्रमा छ, नदीको किनारमा छ भने तपाईँ त्यो ठुलो वर्षा अथवा भेल आउने समयमा तपाईँ सुरक्षित ठाउँमा आफै जानुहोस्, रातभरि नसुत्नुहोस्, एकजना एकजना जागा बस्नुहोस्, ताकि भेलको बाढी बहाव बढ्दै गयो भने तुरन्त निक्लेर हिँड्नुपर्छ। केही अत्यावश्यक सामग्रीहरू सुरक्षित ठाउँमा एक ठाउँमा लिएर राखिराख्नुहोस् भने चट्याङको जोखिम पनि छ। चट्याङको बेलामा जथाभावी चट्याङ परेको बेला बाहिर निक्लिनुहोस्, ठुल्ठुला ढुक्का मुनि ओत नलाग्नुहोस्, ठुला टावरहरू मुनि नबस्नुहोस्। यी हामीले साना साना अनि जथाभावी भेलबाढीमा खोला तर्ने प्रयास नगरौँ। यस्ता हामीले साना साना कुरामा हामी सजग र सचेत भयो भने हामी ठुलो जोखिमलाई घटाउन सक्छौँ।
पक्कै पनि डरलाग्दो पहिरो आइरहेछ, डरलाग्दो खोला नदीमा पानी आइरहेछ, भेल आइरहेछ, मान्छेहरू बल देखाएर तैरिरहेछन्, सवारी साधन कुदाइरहेछन्, त्यो पनि नगरौँ।
हो, नयाँ मैले अघि सानो एक शब्द भन्दा नयाँ संस्कृतिको विपद संवेदनशील नयाँ संस्कृतिको निर्माण गर्नु जरुरी छ।
हो,
हामी परम्परागत विपद संवेदनाहीन संस्कृतिलाई अन्त्य गर्ने, विपद संवेदनशील नवीन संस्कृतिको निर्माण गर्ने।
ठ्याक्कै समय सक्यो डाक्टर साहब। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले यो पछिल्ला दुर्घटना, अहिले बर्सातको समय छ, पानी परिरहेको छ, देशैभरि नै दुर्घटनाहरू भइरहेका छन्, काहीँ डुबान, काहीँ बाढी, काहीँ पहिरो, मान्छेहरूको ज्यान गइरहेछ, जनधनको डरलाग्दो क्षति भइरहेछ। यो विषयमा प्राधिकरण के गरिरहेछ, के गर्नुपर्छ र स्वयं मानिस पनि, आम नागरिक पनि कति सचेत हुनुपर्छ र प्राधिकरणलाई बजेट कति चाहिन्छ, प्रविधि र प्राविधिक कस्तो छ, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।